मर्निङ। म आज स्कटल्यान्डबाट फर्कँदै थियो है। अनि हामी बाटोमा फर्कँदै फर्कँदै स्कटल्यान्डबाट फर्क्यौँ। फर्किसकेपछि बाटोमा एउटा जाँदाखेरि बाटोमा एउटा ठुलो तालको रहेछ, डेस्टिनेसन रहेछ, टुरिस्ट आउने ठाउँ। यो ठाउँमा हामी के अरे पसेर जाऊँ भन्ने कुरा भयो कि। यो ताल हाम्रो त्यो नेपालको फेवा तालभन्दा I think 5-6 times ठुलो के, यसरी ठुलो ताल रहेछ यहाँ। यो ठाउँ भिजिट गऱ्यौँ होइन, तर यहाँ चाहिँ पार्किङ गर्न अलिकति पाएन, अलिकति के अरे अलि बिजी भएको ठाउँमा हामी पस्न पाएन। यो चाहिँ अलिक नबिजी ठाउँ रहेछ। अनि यहाँ चाहिँ गाडी माथि राखेर यहाँबाट उ गरेको छौँ है। तर यो चाहिँ एकदमै ठुलो छ। मैले चाहिँ यो सानो उसबाट मात्रै लिएको हो यो एकदम। अनि यहाँ चारैतिर हरियाली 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 हरियाली। मान्छेहरू यहाँ एक हप्ता 10 दिनको लागि हलिडेको लागि आउँदो रहेछ। होटलहरू पनि छ। अनि यहाँ यो ठाउँ चाहिँ के भन्छ यो हाइकिङ जाने होइन, वकिङ जाने अनि क्याम्पिङ गर्ने ठाउँ रहेछ यहाँ। आफ्नै गाडी लिएर आएर के यहीँ बस्ने। यो जङ्गली हाँस हो यो सबै, यता हेर्नु न जङ्गली हाँस। अनि यहाँ बोटिङ गर्ने त्यो मजाले के आनन्दले चिल भएर बस्ने ठाउँ रहेछ। अनि म चाहिँ यो ठाउँ चाहिँ बेसरी राम्रो लाग्यो, एकदम हरियाली हरियाली छ, जङ्गलै जङ्गल छ। भन्दाखेरि अब फेवातालै भनौँ न, फेवातालभन्दा अब 5-6 गुणा ठुलो, एकदमै ठुलो छ यो। अनि यो ठाउँमा पनि टाइम स्पेन्डिङ गर्नुपर्ने ठाउँ रहेछ है। डाँडा पनि छ, डाँडा चाहिँ ठुल्ठुलो डाँडा छैन, सानसानो डाँडा हो। तर चाहिँ ठाउँ चाहिँ माइन्ड ब्लोइङ वन्डरफुल रहेछ, वन्डरफुल। यो ठाउँ पनि एकचोटि आउनै पर्ने ठाउँ रहेछ। अनि यो जङ्गली हाँसहरू के यहीँ छ, यो हाँसहरू यहाँ मान्छे आउँदो रहेछ उ गर्नको लागि। अनि खाना खाना आउनु, के अरे खाना दिन्छ कि भनेर के पाल्नु जस्तो रहेछ कि। यसलाई चाहिँ फेरि पाराकपुरुक पारेर के छोइला बनाउनु पनि पर्ला जस्तो के। हेर्नु न, डराउँदैन के। यस्तो छ। यो हाँसलाई चाहिँ के अरे, यो हाँसलाई चाहिँ चारो दिएर च्याप्प पारेर छोइला बनाउनु पनि साह्रै राम्रो हुन्थ्यो र होइन। अनि यो पनि के घर पाल्ला जस्तो भएर जङ्गली हाँस भएर पनि मान्छेले खाना दिन्छ भनेर आउँदो रहेछ क्या। ए यस्तो छ यहाँ खाना के पाउरोटी दिएको पाउरोटी धर्म गरेछ मनुले पनि सबैलाई यो खाना खुवाएर।
हजुर। खै।
यहीँ खाना दिएछ चराको समातेर ल त।
त्यस्तो भन्नु भएन।
खेलाउने के, खेलाउने के, गोराले जस्तो के छोपेर अनि खेलाउने।
हान्थ्यो नि अनि फेरि।
त्यो त पौडी खेलेको क्या हो, पर पौडी पनि खेलेछ त।
हजुर।
त्यसरी ठुलो रहेछ यहाँ। चिसो तातो पानी भए त निकोलसलाई पौडी खेल भन्नु पर्थ्यो।
चिसो छ नि भेनाजु?
छैन।
छाम्नुहोस् त, छैन।
ल यस्तो ठाउँ रहेछ यो है, धेरै मजाको ठाउँ। यहाँ पर्यटकहरू बेसरी आउँदो रहेछ यहाँ पनि, यो ठाउँमा पनि। र इङ्ल्यान्ड पनि एउटा के भन्छ एउटा प्राकृतिक सम्पदाले एकदमै उ भएको ठाउँ रहेछ। ऊ परपरसम्म खेल्दैछ हेर्नु न, ए मजाको। पर चाहिँ फेरि यहाँ ऊ लाछ के अरे कुहिरो लाछ है। आज फेरि बादल सादल लगाएको होइन, वेदर पनि अलिक उयो छ कि पानी पर्ने वेदर छ। उतातिर स्कटल्यान्डमा पानी परेको थियो, यता चाहिँ पानी परेको छैन। हामी आउँदाखेरि पानी परेको थियो। त ऊ त्यहाँ पनि हाँसहरू छ, हाँसहरू छ ऊ त्यहाँ पनि। सबै यो जङ्गली हाँसहरू है तरिका। तर यहाँ मान्छेले केही नगर्ने भएर क्या, नेपालतिर त खतमै बनाउँथ्यो नि यो त, भुट्टा गरेर छोइला खाएर है सही हुन्थ्यो। ल सानो तपाईँहरूलाई मैले यो अपडेट मात्रै दिएको, यो बनाउनुमा आज चाहिँ भिडियो बनाउने उसमा मुडमा थिएन, किन भन्दाखेरि लङ ड्राइभ थियो अनि थाकेको पनि थियो, 3-4 दिन लगातार भिडियो बनाएको कारणले गर्दा अनि आज चाहिँ अलिकति रेस्टिङ गरौँ भनेर सोचेको थियो होइन। तर आज यो चाहिँ सानो एउटा छोटो मिठो ठाउँ तपाईँहरूलाई देखाउन पाएँ। माछा छ माछा? ए आनन्द एकदमै मजा आयो। अब हामी यहाँदेखि अझै 6 घन्टाको बाटो छ, अझै ड्राइभिङ 6 घन्टाको बाटो जाँदैछ।
बस्दा बस्दा, गाडीमा बस्दा बस्दा पनि टायर्ड हुन्छ। अनि एकदम ब्रेकफास्ट खाइयो। अब चाहिँ 6 घन्टाको ड्राइभ बिस्तारै बिस्तारै 2 घन्टा चलाउँदै बस्दै चलाउँदै बस्दै जाने। घोडाको बच्चाहरू पनि छ यहाँ है, सानो सानो बच्चाहरू आएर खेलिरहेछ यहाँ। लेक डिस्ट्रिक्टमा खास हामी उ गर्ने भन्ने कार्यक्रम थियो है, जाने सरासर जाने भन्ने कार्यक्रम थियो। अब अहिले ठ्याक्क फेरि यहाँ दामी दामी ठाउँ देखेँ कि अलिकति यहाँको दृश्यहरू राम्रो दृश्य थियो देखियो। त्यही भएर हामी यहाँ कार पार्किङमा आएर एकछिन हाम्रो गाडी, यही गाडी हाम्रो, यसलाई पार्कमा राख्यो। अब यहाँ गाडी पार्क छ। यहाँबाट हामी अलिकति यहाँको लोकल बजारमा हिँडेर जानुपर्ने भन्ने कुरा भयो। हामी चाहिँ अलिकति यहाँ चाहिँ घुम्छौँ, लगभग लगभग आधी घन्टा जति घुमेर यहाँबाट फेरि जानु पर्ला। किन भन्दा अब यहाँ आइसक्यो। यहाँ चाहिँ एकदम धेरै त्यो अघि चाहिँ हामी जङ्गलतिर थियौँ नि त, अहिले चाहिँ पक्का त्यो होटलहरू, रेस्टुरेन्ट्सहरू, बार्सहरू भएको के ठाउँमा आइपुग्यो। त्यहाँ पनि तपाईँलाई हल्का म त्यहाँको दृश्यहरू देखाउँछु है। त्यहाँबाट फेरि फेरि एक्सप्लोर गर्छु हल्का। टेस्ला गाडी यहाँ है, एउटा टेस्ला गाडी रहेछ, बिजुली गाडी, इलेक्ट्रिक गाडी एकदमै कम्पेयर टु एसिया यहाँ अलिक कम देखिएछ है। छन छ, फट्याङ फुटुङ फट्याङ फुटुङ छ त, धेरै रहेनछ इलेक्ट्रिक गाडीहरू। मैले यहाँ धेरै देखेको बिएम के अरे भक्स वागन है, एकदम धेरै देखेँ भक्स वागन चाहिँ। अनि जताततै भक्स वागन देखेँ। अनि BMW है, र अनि अर्को कुन चाहिँ देखेको पनि धेरै देखेँ, के अरे कोरियन गाडी पनि थुप्रै छ यहाँ। यो चाहिँ पार्किङ एरिया हो है, यहाँ ठुलै छ पार्किङ। हामी उतापट्टि पार्किङ गर्न खोजेको पाएन। यहाँ पछाडि जङ्गल छ, यो सल्लाहको बुट्टाहरू जस्तो है, हेर्नु न। ए अब यहाँ चाहिँ दिनभरि पार्क गरेको जम्मा 4 पाउन्ड लिँदो रहेछ। अनि यो सायद अलिकति दुर्गम ठाउँ भएर होला है। अनि चाइनाको एमजी गाडी पनि फटाक फुटुक फटाक फुटुक देखेछ, चाइनाको एमजी त्यस्तो छ। पार्किङ लटबाट यही हामीले यहीँ पैसा तिरेको यो पातलो पातलो भन्छ यो पार्किङ लट यही हो। यहाँदेखि निस्केर अब हामी अलिकति अगाडि गएर ताल हेर्छौँ। यहाँ दामी शान्त छ यहाँ पनि। यहाँ अब टुरिस्टहरू आउने ठाउँ रहेछ, टुरिस्टिक एरिया रहेछ। ए Sunnyside Park car parking all day अरे, 4 पाउन्ड मात्रै। यहाँ एउटा ए सानो चर्च, सेन्ट पल चर्च पनि रहेछ। ए बाटोको अगाडि छ सानो सानो घरहरू है, शान्त छ यहाँ ठाउँहरू। यहाँ चाहिँ एउटा मनपर्ने चिज के भयो भने जताततै शान्त, नो के क्राउडेड होइन, क्राउड छैन, यस्तो छ रमाइलो ठाउँ। ज्यानलाई पनि आनन्द आउने क्या। अब हामी चाहिँ त्यो धेरै हल्लाखोर बिजी हुने ठाउँबाट आएको भएर पनि होला सायद, यहाँ आउँदाखेरि शान्ति लाग्ने। ऊ ठ्याक्कै यहाँ माथि डाँडा छ, हेर्नु न डाँडा, माथि डाँडा छ। अनि ट्रक ड्राइभर जान लागेको छैन, म पनि बाटो क्रस गर्छु। BMW यहाँ यो ठाउँहरूमा धेरै क्याम्पिङ आउँदो रहेछ मान्छेहरू, अनि धेरै मान्छेहरू यहाँ यसरी बस्दो रहेछ। शान्त छ ठाउँ। अगाडि यस्तो छ, गाडी ट्रकहरू हेभी गाडीहरू त्यहाँ पार्क गरेछ। हामीले ला पानी पर्ला जस्तो भयो त फेरि है। अनि यहाँ होटलहरू छ, अनि के अरे अरू त के छैन खासै त्यहाँ। पार्कमै हेर्न जाने मान्छे के अरे यो फेवा ताल जस्तो त्यो ताल हेर्न आउने मान्छेहरू चाहिँ यहाँ। अरू यहाँको चाहिँ आकर्षक केही छैन त्यही। अनि यहाँ चाहिँ हाइकिङ जाने रहेछ मान्छेहरू बेसरी है। It's good, हेल्थको लागि राम्रो भयो नि। अनि त्यो लेकमा जाऊँ भनेको त हेर्नु न, यस्तरी पानी परेर बाटोमै रोकियो। पानी पऱ्यो, सही पानी पऱ्यो। लेकमा जान खोजेको यस्तरी पानी पऱ्यो। ए यो चाहिँ खाना डेलिभरी गर्ने ट्रक रहेछ। पानी परेर खत्तम बनायो, यस्तो हेभी पानी पऱ्यो। अलिकति अगाडि आएको छु है। अलिकति अगाडि आउँदा पनि पानी परिरहेको छ यहाँ, पानी परिरहेको छ। पानीले चाहिँ हल्का डिस्टर्बै हानेको छ। त्यहाँदेखि त्यो चाहिँ बस लाग्ने ठाउँ जस्तो छ। यहाँबाट मान्छेहरू सबै भित्रभित्र पस्यो पानीले गर्दाखेरि। अगाडिको यस्तो छ सिन। यो रातो पाइनियर लेखेको ट्रक चाहिँ खाना डेलिभरी गर्ने ट्रक रहेछ है। सिन चाहिँ यस्तो छ यहाँको। अहिले दिउँसोको 12-1 बजी छ है, तर लुक्स लाइक बिहान बिहान जस्तो भएछ है। मान्छेको फ्लो कमै छ। खास हाम्रो उसमा प्लानमा थिएन यता आउने, त्यत्तिकै अन the way बाटोमा आयो। ठिकै छ, अब पानीले साथ दियो भने हामी फेरि अर्को ठाउँ जाने हो। हेरौँ अब पानी बस्नु पऱ्यो। अब स्टिल पानी परिरहेको छ, म भिजिरहेको छु। अहिले चाहिँ अलिकति नजिक आइपुग्यो उसको यो लेकको उसमा। पानी अलिकति बसेछ, तर यहाँ धेरै भ्यूहरू त छैन है, धेरै भ्यू छैन। अब यहाँ अलिकति यो जङ्गलको नजिक सानो यो ऊ रहेछ क्या, त्यो पानीको आएको उताबाट क्या, त्यो तालको पानी, तालको पानीमा चाहिँ हाँस रहेछ। हाँस हेर्ने, हाँसलाई हल्का खाना खुवाएर जान पर्ला है। हाँसहरू चाहिँ टन्नै रहेछ। ए हाँसलाई खाना खुवाउने के ल्याएको नि हाँसको लागि? के ल्याएको?
अनि खाएको बेला।
ए ओ छोराछोरी त टन्नै रहेछ यिनीहरू त। ओहो, त्यो उताको पानीसँग जोडेर रहेछ नि त्यो त है, जोडेछ, त्यही पानीसँग जोडेछ नि त।
ए
ढल निस्केछ कि यता?
ढल हो र होइन, ढल त जोडे गर्न छ,
मुहान होला नि।
ढल त नजोड्ला नि।
ड्रप।
ओहो हाँस, यो छाडा हाँस त होला नि होइन र, घरको होइन होला क्या, छाडा होइन?
हजुर, कुकुर पानीमा।
खै कुकुर? ए ऊ बजै पनि आउँदैछन्, कायक गर्दै आउँदैछन् बजै पनि।
ए उसको अर्को कुकुर पनि रहेछ, अर्को कुकुर पनि रहेछ बोटमा।
ए बजै हो कि नानी हो?
होइन, कुकुर पनि डुबेछ नि।
त्यो बोटको हो?
पातलो छ।
डुबेको छैन अरे,
ए बोलाएको बोलाएको बोलाएको।
त्यो छेउछेउ हिँडेछ नि त, ऊ डुबिहाल्थ्यो देख्नुभयो।
यो जाडोमा के रहर गरेको होला यार, थुर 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 काम। ए ल मजाले आइछन् ल। ए एउटा चाहिँ बसेको, एउटा चाहिँ उ गरेको। अनि त्यो गहिरो छैन, त्यो गहिरो छैन कि स्विमिङ गरेको त्यसले कि हिँडेछ यार?
त्यो नि भिजेर रहेछ। स्विमिङ गर्छु भनेर अहिले।
हो
उसलाई पनि जान मन लाग्छ अर्कोलाई।
बजाइले त मजाले चलाउँदो रहेछ त।
त्यसले अर्कोले हेऱ्यो हेर्नु न।
पुलदेखि माथि पनि हेर्दो रहेछ है। अनि म चाहिँ अहिले पुलदेखि माथि आएँ। यहाँ चाहिँ रेस्टुरेन्टहरू छ, मजाको रेस्टुरेन्टहरू रहेछ। पुल माथिदेखि यसो हेर्दा यहाँदेखि दामी देख्छ। जुन ताल छ नि, अघि मैले बनाएको भिडियोको ताल, त्यो तालदेखि वहाँदेखि आएको ताल हो, त्यो डाँडा छ नि अलिअलि देखेको डाँडा, त्यो डाँडासम्म चाहिँ यो ताल। ए त्यहाँ हाँसहरू तल छ, यो पुल क्रस गरेर टक्क यहाँ औ यहाँ चाहिँ यता परिपट्टि यहाँ चाहिँ रेस्टुरेन्टहरू रहेछ। ऊ त्यो बजै त यहाँ पुगेछन्। ए यस्तो छ यो बजैहरू त्यहाँबाट छ, हाँसहरू हाँस छ यहाँ त। अघि त्यहाँ गाडी पार्क गर्न खोजेको, पार्क गर्न मिलेन है। रेस्टुरेन्टमा खानाहरू खाने ठाउँहरू, यतापट्टि खाने खानाहरू मजाले ताल हेरेर खाना खाने ठाउँहरू रहेछ यहाँ। मजाले खाना खाइरहेको छन्। सानो पुल, यतापट्टि जङ्गल, धेरै रमणीय ठाउँ छ यो, रमणीय, यसरी रमणीय ठाउँ रहेछ। यहाँ चाहिँ एउटा टिकटक त बनाउनु पर्ला जस्तो छ। यो चाहिँ लेक डिस्ट्रिक्टको अर्को क्षेत्रबाट हो। यहाँ बाट जुन चाहिँ डुङ्गा सानो सानो यो हायर गरेर जान पाउँदो रहेछ। अनि अघि म अर्को उसमा थिएँ, अहिले चाहिँ यहाँ छु। ल हेर्नुहोस्, यहाँबाट तपाईँको मजाले अराउन्ड सबै गऱ्यो भने त लगभग गऱ्यो भने त 20 किलोमिटरभन्दा पनि बढी हुन्छ ल। हो कि घुम्यो भने कि लामो छ। यहाँबाट बोट हायर गरेर जान पाउँछ यसरी। तर हामीलाई आज गइन्न किन हाम्रो टाइमै छैन, हामी चाहिँ फर्किने हो।
ल यस्तो चाहिँ अघि पर त डाँडाको नजिकबाट खिचेको थिएँ नि, अहिले यहाँबाट खिचेको छु मैले। यस्तो छ यहाँ जताततै हाँसै हाँस छ। अनि यो हाँस चाहिँ यहाँ चाहिँ फ्रीमा मान्छेले खाना पनि दिँदो रहेछ। अनि खेल्नको लागि यिनीहरूलाई एकदमै के हो कि फ्री ठाउँ के। अनि यहाँ कसैले केही गर्दैन, यहाँ प्रकृतिको एकदमै मनोरम दृश्य छ यहाँ। अनि यहाँ यो पशु पन्छीहरूलाई कसैले केही गर्दैन, आफ्नो तरिकाले फ्रिडम पाराले मजाले खेल्ने, माछा साछा खाने, मान्छेले दिएको खाना खाने, घुम्ने। हाँसको लाइफ चाहिँ एकदम दामी छ। हाम्रो मान्छेको लागि भन्दा हाँसको लाइफ दामी छ है। ऊ साइडमै हाम्रो इन्डियाको भैयाको भाषा बोल्दै थिएँ, इन्डियाको मान्छे हो, यिनीहरू पनि आएको छ। यी बच्चाहरू पानीमा खेलिरहेछ यहाँबाट। ओ बच्चाहरू ओ त्यहाँबाट कायक गर्दै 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 मान्छेहरू पर परै जाँदो रहेछ यहाँबाट। ओ पर पर छ, यसरी राम्रो छ। पर पर स्टिमरहरू छ। ल अब म पनि यहाँबाट तपाईँहरूलाई यो देखाएर फर्किन्छु। चिसो चिसो छ पर हेर्नु त, खुइले डाँडा हो, पर खुइले डाँडा हेर्नु त, खुइले डाँडा। It's looks amazing, it's looks amazing, nice place है। यहाँदेखि सबै कुराहरू राम्रोसँग हेऱ्यो, हरियाली सब छ। ल म रिटर्न भएँ। ल यो चाहिँ अलिक नजिकबाट खिच्दैछु यो तालहरू। अरे सानो खालको पानी जहाज पनि चढ्दो रहेछ। आमै तालमा सानो खालको पानी जहाज पनि चढ्दो रहेछ त। त्यो चाहिँ समुद्रसँग कनेक्टै छैन है, सानो खालको हाँस। त्यो त समुद्रसँग कनेक्ट छैन नि भाइ, मेरो पानी जहाज चल्दो रहेछ सानो, हेर्नु त।
छैन हो त यो त फ्रेस वाटर हो।
त्यो त सानो फ्रेस वाटरकै होइन,
हजुर, यो सल्टी छैन।
सल्टी छैन, चाहेको क्या। हाँस त यता कति रहेछ कति रहेछ हाँस है। आमामामा
हाँस र भेडा त कति हो? उता पनि भेडा गाई।
अँ ऊ पार्यो त्यो त पालेको होला यो छाडा होला नि यो त।
यो त ऊ नि वाइल्ड हो नि।
वाइल्ड हो।
हजुर, यो मान्छेसँग झ्याम्ने यहाँ अब मार्दैन होइन, कोही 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 कोट्याङहरूले मार्छ, त्यही हो, बल्छी हान्छ।
अँ खाना दिने भएर क्या। अँ मार्ने भए त यसको त भुत्लै धेरै क्या यहाँ, त्यही भएर। त्यही भएर कि भुत्लै भुत्ला छ यहाँ। यसले चाहिँ पल्युसन पनि गराएको जस्तो लाग्यो। हेर्नु त भुत्ला यसको के, यसको भुत्ला हेर्नु न, बहुत धेरै छ यसको भुत्ला। ल अब चाहिँ दृश्य यही हो। यो डिस्ट्रिक्ट लेकको छ नि। अब यो खिचेको छु मैले आज, यहाँनिर चाहिँ समाप्त हान्छु होला। अघि नै समाप्त हानेको मैले है, तर हामी यता आउने प्लान थिएन। अब चाहिँ मोटामोटी यहाँको दृश्यहरू यही हो। ए हेर्नुभयो के अरे होइन, गाडी पार्किङ यहाँ छ, अघि हामीले पार्किङ गर्न नपाएको। यही हो। अब आजको यो सानो भिडियो छोटो मिठो यहीँ समाप्त हानिदिन्छु। यहाँ चाहिँ खासै त्यस्तो केही छैन रहेछ। अनि मौसम पनि अलिकति चिसो चिसो अलिअलि पानी पर्ने जस्तो देखाएको छ। त्यसले गर्दाखेरि आजको चाहिँ भिडियो यहीँ समाप्त हान्छु। अब फेरि अब चाहिँ म अर्को भिडियो चाहिँ I think भोलि या पर्सितिर म खिच्छु, किनभने यहाँको लगभग लगभग फोटोहरू मैले खिचिसकेँ, भिडियो सबै बनाइसकेको छु। ओ माथि डाँडाहरू हेर्नु त, माथि डाँडा। Okay, see guys, see you my next video. Thank you very much.